हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। सधैँ जसै फेरि आज पनि मैले अर्को एउटा भिडियो, जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। भिडियो रहेको छ जुन चाहिँ हामीले युट्युबमा चाहिँ भिडियोहरू अपलोडिङ गर्छौँ, त्यसमा चाहिँ थम्बनेलको पनि निकै महत्त्वपूर्ण भूमिका रहन्छ र आज हामी त्यस अन्तर्गत केही कुराहरू गर्न गइरहेको छौँ। र मैले तपाईहरुलाई चाहिँ यो युट्युबमा भिडियो अपलोड गर्नको लागि थम्बनेलहरू हामीले चाहिँ कसरी क्रिएट गर्ने, कसरी बनाउने, त्यो पनि हामी आफ्नै मोबाइलबाट कसरी गर्ने काइनमास्टरमा भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला एउटा छोटो रिक्वेस्ट, यदि तपाईहरुले यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु चाहिँ आफ्नो चाहिँ एप्लिकेसन जुन छ, जुन काइनमास्टर, त्यसलाई ओपन गर्नुहोला। काइनमास्टर ओपन गरिसकेपछि तपाईहरु त्यसमा रेजोल्युसन चुज गर्नुहोला, अब कस्तो टाइपको राख्ने भनेर। त्यसमा तपाईहरु चाहिँ एउटा ब्याकग्राउन्ड कुनै पनि कलर तपाईलाई जुन मनपर्छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तल दिएको छ यहाँ कलरहरू, तपाईहरु कुनै पनि एउटा चाहिँ ब्याकग्राउन्डलाई तपाईले पिकअप गर्न सक्नुहुन्छ यहाँबाट। मैले चाहिँ यो चुज गरेँ र चाहिँ यसलाई लामो छोटो जतिको पनि बनाउन सकिन्छ। यहाँ चाहिँ यसलाई स्लाइड गर्दाखेरि त्यसपछि तपाईहरु चाहिँ लेयरमा जानुहोला। लेयरमा गइसकेपछि तपाईहरु चाहिँ त्यसमा टेक्स्टको अप्सन जुन छ त्यसलाई चुज गरेर तपाईहरु चाहिँ यहाँ लेख्न सक्नुहुन्छ त्यो के को बारेमा चाहिँ तपाईहरुलाई थम्बनेल चाहिएको, के को बारेमा भिडियो बनाउन लाग्नु भएको छ, त्यही अनुसारको चाहिँ थम्बनेल हामीलाई चाहिँ आवश्यक पर्छ। र मैले चाहिँ यही सम्बन्धी भिडियो बनाएको भएर चाहिँ मैले तपाईहरुलाई सिकाउनको लागि एउटा how to make YouTube thumbnail भनेर मैले त्यो टाइप गरेँ। यो एक्जाम्पलको लागि मात्रै हो। तपाईहरु यसमा चाहिँ आफ्नो चाहिँ टाइटल जुन जुन टाइपमा जुन जुन खालको टाइटल छ त्यही अनुसारको चाहिँ तपाईहरु थम्बनेल बनाउन सक्नुहुन्छ। यहाँ कलरहरू यसरी चुज गर्न सक्नुहुन्छ, टेक्स्टको कलर जुन हाम्रो टेक्स्ट कलर छ। त्यसपछि तपाईहरु यसमा चाहिँ फोनमा जानुभयो भने यहाँ चाहिँ टाइप टाइपको कस्तो कस्तो स्टाइलको चाहिँ तपाईहरु चाहिँ आफूलाई जस्तो मनपर्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। तपाईहरु चुज गर्न सक्नुहुन्छ यहाँ कस्तो खालको तपाईहरुलाई मनपर्छ। यहाँ चाहिँ धेरै छ, यहाँ धेरै फोन्टहरू छ। मैले चाहिँ त्यही चाहिँ एउटा नर्मल एउटा फोन चुज गरेँ र चाहिँ त्यसलाई चाहिँ तपाईँले साइज भएर ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। यतापट्टिको त्यो एरोको जुन चाहिँ साइन छ त्यसलाई चाहिँ रोटेट पनि गर्न सक्नुहुन्छ, त्यो माथिको चाहिँ त्यो एरोको चाहिँ डबल एरोको त्यो साइनबाट। त्यसपछि तपाईँहरू यहाँ चाहिँ अप्सनमा जुन चाहिँ यो ब्लेन्डिङको अप्सनहरू छ त्यसमा गएर तपाईँहरू कुनै पनि एउटा इफेक्ट तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। ओप्यासिटी तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ त्यहाँबाट। तपाईँहरू चाहिँ टेक्स्टको अप्सनहरू चाहिँ त्यो छ, कतापट्टि लेख्ने भन्ने यताउता अथवा अन्डरलाइनहरू त्यहाँ तपाईँहरूले चाहिँ त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू आउटलाइनमा गएर त्यसलाई चाहिँ आउटलाइन तपाईँको सानो ठुलो जसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ इच्छा अनुसार।
आउटलाइनको कलरहरू पनि तपाईँहरू चाहिँ त्यहाँ चुज गर्न सक्नुहुन्छ। अब ग्लो, तपाईँहरू ग्लोमा गएर चाहिँ त्यसको चाहिँ त्यो पछाडिको भाग चाहिँ त्यसलाई कतिको ग्लो गर्ने भन्ने बारेमा पनि यो चाहिँ ग्लोको अप्सनले काम गर्छ। त्यसपछि तपाईँहरू चाहिँ स्याडोमा गएर स्याडो यसलाई चाहिँ कस्तो चाहिँ एउटा छाया जस्तो एउटा स्याडो चाहिँ दिन चाहनुहुन्छ त्यहाँ। त्यसपछि तपाईँहरूले चाहिँ यसमा ब्याकग्राउन्ड पनि यसमा चाहिँ हाल्न सक्नुहुन्छ। कस्तो कलरको तपाईँ त्यहाँ कलर चाहिँ चुज गरेर तपाईँलाई कालो, अब निलो, अब कस्तो रातो जस्तो चाहिँ तपाईँलाई जुन इच्छा अनुसारको चाहिँ ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। त्यसलाई इनेबल गरेर गर्नुपर्छ। त्यसपछि फेरि यसलाई चाहिँ ओके गरौँ र फेरि चाहिँ लेयरमा गएर फेरि टेक्स्ट, अब जस्तो चाहिँ यो अब इङ्ग्लिसमा एउटा माथि चाहिँ टाइटल भयो भने फेरि तल चाहिँ हामी अलिकति नेपाली पनि त्यसमा चाहिँ मिक्स गर्छौँ। त्यसमा चाहिँ अलिकति नेपाली टाइप गरेर पनि तपाईँहरू राख्न सक्नुहुन्छ र पुरै नेपालीमा पुरै इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ अलिकति त माथिपट्टि इङ्ग्लिस र तलपट्टि चाहिँ नेपाली मिक्स गरेँ। युट्युब थम्बनेल्स कसरी बनाउने भनेर मैले चाहिँ जुन टाइटल राखेँ त्यसलाई तपाईँ जहाँ पनि राख्न सक्नुहुन्छ। त्यसलाई साइज अनुसार साइज तपाईँहरू गर्न सक्नुहुन्छ र चाहिँ त्यसको पनि फोन्टहरू तपाईँहरू चुज गर्न सक्नुहुन्छ र कस्तो खालको तपाईँहरूलाई मनपर्छ त्यही खालको तपाईँहरूले चाहिँ सेट गर्न सक्नुहुन्छ। यसलाई रिसाइज गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कहाँ चाहिँ ठिक, कहाँ राख्दा ठिक हुन्छ त्यो चाहिँ हेरेर राख्न सक्नुहुन्छ। फेरि त्यसलाई पनि फेरि आउटलाइनमा गएर तपाईँहरू त्यहाँ त्यो कालो जुन छ त्यसलाई कलर चुज गर्न सक्नुहुन्छ, तर मैले आउटलाइन कालै गरेँ। त्यसपछि त्यसको पनि ग्लो तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। ग्लोको कलर त्यहाँ पहेँलो दिएको छ भनेदेखि त्यहाँ तपाईँहरू त्यसलाई क्लिक गरेर अरू अरू पनि राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले चाहिँ मैले येलो गरेँ, तपाईँहरू देख्न सक्नुहुन्छ माथि इङ्ग्लिस र तल चाहिँ नेपाली मिक्समा चाहिँ जुन टाइटल लेखिएको छ। तपाईँहरू भिडियो अनुसार तपाईँको चाहिँ भिडियो कुन चाहिँ टपिकमा छ त्यो अनुसारको तपाईँहरू थम्बनेल राख्न सक्नुहुन्छ, किनभने थम्बनेलले नै जस मान्छेलाई चाहिँ एट्र्याक्टिभ बनाउँछ। फेरि लेयरमा जानु होला। तपाईँहरू यहाँबाट चाहिँ कुनै इफेक्टहरू तपाईँहरूले हाल्न सक्नु, स्टिकरहरू तपाईँहरू एड गर्न सक्नुहुन्छ, कुनै इफेक्टहरू तपाईँहरू लगाउन सक्नुहुन्छ। धेरै यहाँ तपाईँहरू जानुभयो भने यो चाहिँ तपाईँहरू चाहिँ यो यहाँको चाहिँ एउटा चाहिँ यो यहाँ चाहिँ एउटा स्टोर छ, स्टोरबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ धेरै इफेक्टहरू छ, स्टिकरहरू छ, तपाईँहरू त्यहाँ राखेर त्यसमा चाहिँ भिडियोमा पनि तपाईँहरू यो राखेर चाहिँ कुनै त्यहाँ त्यसभित्र कुनै पनि टाइटलहरू लेख्न सक्नुहुन्छ। त्यहाँ धेरै छ यस्तोहरू। कुनै पनि तपाईँहरूलाई चाहिँ जुन तपाईँहरूको भिडियो छ, जे सम्बन्धी भिडियो छ त्यसको चाहिँ टाइटलहरू त्यहाँ लेखेर चाहिँ त्यहाँ हाइलाइट गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूको चाहिँ यस्तो खालको चाहिँ यो स्टिकरहरू पनि छ। यहाँ तपाईँहरू कुनै पनि फोटोहरू चाहिँ एड गर्न मिल्छ। यहाँ जस्तै भिडियोहरूमा चाहिँ आउँछ नि जुन चाहिँ कुनै अब त्यस्तो कुनै पनि एउटा स्टिकरहरू अथवा कुनै चाहिँ एउटा केही चिज ल्याएर त्यहाँ मेन्सन गर्नु पऱ्यो भनेदेखि त्यो चाहिँ सजिलो हुन्छ त्यो ल्याएर राख्दा। र यसमा धेरै यस्तो खालको इफेक्टहरू पनि छ। यसमा तपाईँहरू त्यहाँ यदि त्यहाँ एभाइलेबल छैन भनेदेखि तपाईँहरू चाहिँ त्यो स्टोरमा गएर चाहिँ तपाईँहरू चाहिँ फ्रीमा तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।
तपाईहरु रिसाइज गर्न सक्नुहुन्छ यसलाई र कहाँनिर फिट हुन्छ त्यो त्यहीँनिर तपाईहरु राख्न सक्नुहुन्छ। तपाईहरुको आवश्यक अनुसार र तपाईहरुको इच्छा अनुसार जता पनि त्यसलाई राख्न फिट गर्न सक्नुहुन्छ। र फेरि लेयरमा जानुहोला। यो सबै चाहिँ लेयरमाथि नै काम हुन्छ। लेयरमा गएर फेरि तपाईहरु चाहिँ यहाँ चाहिँ अब कुनै पनि अब फोटोहरू कि अथवा तपाईहरु जे सम्बन्धी भिडियो छ, मैले अहिले एक्जाम्पलको लागि कुनै फोटोहरू हालेँ भनेदेखि तपाईहरु चाहिँ आफ्नो आवश्यकता अनुसार र तपाईहरुको जुन भिडियोको चाहिँ टाइटल अनुसार र भिडियो अनुसार के सम्बन्धी भिडियो छ त्यसको चाहिँ कुनै पनि पिक्चरहरू तपाईहरु एड गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ एक्जाम्पलको लागि मात्रै एउटा चाहिँ पिक्चर मैले चाहिँ यहाँ एड गरेँ। अब यसलाई चाहिँ तपाईहरु एडजस्ट गरेर जता पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु चाहिँ यसलाई चाहिँ क्रपिङमा गएर चाहिँ यसलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ र त्यसमा पनि तपाईहरु सेपिङहरू चुज गर्न सक्नुहुन्छ। कुन चाहिँ सेपिङ तपाईहरुलाई चाहिँ ठिक लाग्छ, राम्रो लाग्छ त्यो चाहिँ तपाईँ त्यही सेपमा तपाईहरुले राख्न सक्नुहुन्छ। कुनै पनि चिजहरू अब जस्तो चाहिँ तपाईहरु जुन चाहिँ तपाईहरुलाई चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो चिजहरू कुनै पनि अब्जेक्सनहरू तपाईहरुले चाहिँ ल्याएर चाहिँ यो क्रपमा ल्याएर तपाईहरु यो सेपभित्र चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईहरु साइजमा कहाँनिर राख्ने, सेन्टरमा राख्ने, साइडमा राख्ने त्यो तपाईहरु आफै डिसाइड गरेर राख्न सक्नुहुन्छ। त्यसपछि त्यसको फिदर पनि तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईहरु साइजहरू मिलाएर राख्नु। त्यसमा चाहिँ ओपेसिटीहरू पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ, कतिको हाइलाइट गर्ने भन्ने बारेमा। त्यसपछि तपाईहरु फेरि लेयरमा गएर फेरि मिडियामा गएर तपाईहरु चाहिँ फेरि कुनै एउटा चिज अथवा फोटो अथवा कुनै पनि लोगोहरू तपाईहरु त्यसमा एड गर्न सक्नुहुन्छ। त्यसलाई पनि तपाईहरु सेप मिलाउन सक्नुहुन्छ, कुन चाहिँ सेपमा तपाईहरु राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईहरु एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको पनि तपाईहरु ओपेसिटीलाई चाहिँ कम ज्यादा गर्न सक्नुहुन्छ। यस्तो देखियो। तपाईहरु तल माथि कुनै वर्डहरू टाइप गरियो र तल चाहिँ कुनै फोटोहरू चाहिँ हामीले एड गरियो। अब तपाईहरुलाई चाहिँ अर्को एउटा चाहिँ त्यस फोटो एड गर्न अर्को तरिकामा बताउँछु। त्यसको लागि तपाईहरु प्ले स्टोरमा गएर चाहिँ यो पिक्स आर्टमा गएर तपाईहरुले चाहिँ कुनै पनि फोटोलाई कटआउट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि सर्चमा गएर तपाईहरु चाहिँ यो पिक्स आर्ट भन्ने चाहिँ तपाईहरु चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट मैले डाउनलोड गरेको छु अलरेडी पिक्स आर्ट। यसलाई ओपन गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्छ, तर प्लसको आइकनमा फेरि एड गर्नुहोला र तपाईहरु त्यहाँ चाहिँ तपाईहरुमा ग्यालरीमा भएको फोटोहरू देखाउँछ। एउटा चाहिँ जुन पनि फोटोलाई तपाईहरु कट आउट गर्न चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ तपाईहरु त्यहाँबाट चाहिँ एड गर्न सक्नुहुन्छ। एड गरेर मैले एक्जाम्पलको लागि मैले त्यहाँ यो चाहिँ फोटो एड गरेँ र चाहिँ म यसलाई चाहिँ कट आउट गर्छु। त्यहाँ चाहिँ कट आउट गर्नको लागि त्यहाँ त्यो कटआउटको अप्सनमा गइसकेपछि तपाईहरु चाहिँ यो चाहिँ पर्सन फेस जुन चाहिँ तपाईहरु चाहिँ सिलेक्ट गर्नुहुन्छ त्यही चाहिँ कटआउट भएर आउँछ। यसको ब्याकग्राउन्ड मात्रै कटआउट गर्न मिल्छ, तर हामीलाई चाहिएको भनेको पर्सन हो। हामी यसलाई चाहिँ कटआउट गर्छौँ र चाहिँ कुनै पनि नमिलेको फेरि यो ब्रसले चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ यो कटआउट मिलाउँछौँ ब्रसले।
अथवा कुनै बढी काटियो भने फेरि हामी त्यसले चाहिँ यतापट्टि यो इरेजर छ, त्यहाँ इरेजरबाट पनि हामी चाहिँ त्यसलाई फेरि इरेज गर्न सक्छौँ। ओके गरिदिउँ। त्यसपछि हाम्रो चाहिँ यस्तो खालको चाहिँ यो पिएनजी फर्माटमा चाहिँ यसरी आउँछ। हाम्रो चाहिँ जुन चाहिँ सब्जेक्ट छ त्यो चाहिँ पहिला हामी सेभ गर्छौँ। सेभको बटनमा गएर सेभ गरेपछि यो चाहिँ ग्यालेरीमा गएर बस्छ। अब हामी चाहिँ यसलाई क्लोज गर्छौँ र फेरि चाहिँ हामी काइनमास्टरतिर जान्छौँ, जुन चाहिँ हामीले चाहिँ एडिट गरिरहेका छौँ त्यहाँनिर जान्छौँ। हामी फेरि काइनमास्टरमा आइपुग्यौँ। फेरि चाहिँ अघि नै चाहिँ हामी एडिट गरेको ठाउँमा आइपुग्यौँ। हामी अब त्यसलाई निकाल्छौँ र अघि नै चाहिँ हामी पिएनजी बनाएका थियौँ त्यसलाई चाहिँ फेरि यहाँ ल्याएर एड गर्छौँ। जुन पिक्सार्टबाट बनाइएको थियो त्यसलाई यसलाई चाहिँ हामी ग्यालरीबाट फेरि यसमा चाहिँ एड गर्छौँ। यसलाई चाहिँ त्यहाँ बसेको छ, यसलाई चाहिँ एड गर्छौँ र अघि नैको भन्दा चाहिँ राम्रो देखियो। यसलाई यताउता हामी एडजस्ट गर्छौँ जहाँनिर हामी राख्ने हो। अघि नैको भन्दा धेरै राम्रो एट्र्याक्टिभ देखिएको छ। यसमा चाहिँ तपाईँहरू चाहिँ अब यसलाई चाहिँ अरू अरू कुनै पनि त्यही तरिकाले गर्न सक्नुहुन्छ र चाहिँ अहिलेलाई चाहिँ तपाईँहरू चाहिँ यसमा क्याप्चरमा गएर यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ र तपाईँहरूको ग्यालरीमा यो भेट्छ।